नमस्ते सम्पूर्णमा, अन्यगासेयो 여러분। आजको भिडियो हामी 34 च्याप्टरको 정보 문화 भन्ने हेर्छौँ। आज यो भिडियोमा म यो 정보 문화बाट एक्जाममा कुन प्रकारका क्वेसन आउँछन्, लङ क्वेसन आयो भने कसरी आउँछन्, 무엇에 대한मा यस 정보 문화बाट क्वेसन आयो भने कसरी आउँछन् भन्ने सम्बन्धमा डिटेलमा भिडियो बनाउनेछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हेरौँ, सुरुमा हामी यो हेडिङमा जाऊँ, हानगुगिने ख्याङ्जोसा भन्ने छ। यो भनेको के हो? कोरियनहरूको दुःख सुख रीतिरिवाज भनेर भनेको हो। यो ख्याङ्जोसाभित्र चाहिँ सबै प्रकारको पर्छ, भनेको जन्मदेखि मृत्युसम्म, बिहादेखि सबै हो। अब ख्याङ्जोसा भनेको दुःख सुख, खुसी पनि हुने दुखी पनि हुने, यही हो क्या ख्याङ्जोसा भनेको चाहिँ। जन्म पनि पर्छ, मृत्यु पनि पर्छ, श्राद्ध पनि पर्छ, पार्टी पनि पर्छ, सबै थोक पर्नेलाई ख्याङ्जोसा भनेर भन्ने हो। अब हेरौँ, सुरुमा यहाँ थोल भन्ने दिएको छ। यो थोलका दुईटा मिनिङ हुन्छन्, एउटा भनेको ढुङ्गो, अर्को भनेको पहिलो जन्मदिन भन्ने हुन्छ। बच्चा जन्मेको एक वर्ष भएपछि गरिने पार्टी अर्थात् उत्सवलाई थोल भनेर भन्ने हो। यो थोलको यहाँ पहिलो जन्मदिनको पार्टी भन्ने अर्थ लाग्छ, ढुङ्गो भन्ने अर्थ लाग्दैन। अब यहाँ के लेखेको छ त तल हेरौँ। आगिका थिएनान हु इल्यानी थोइमेन थोलजान्छेरुल हाम्निदा भनेर भनेको छ। यो भनेको के हो? बच्चा जन्मिएको एक वर्ष भए भने अर्थात् भएपछि थोलजान्छी गरिन्छ भनेर भनेको छ। यो थोल भनेको पहिलो जन्मदिन भइगयो, छान्छी भनेको पार्टी, थोल जान्छी भनेको पहिलो जन्मदिनको पार्टी भनेर भनेको। त्यसपछि आगिए फुमोनिमुन छिन्छक्वा छिनगुदुरुल छोदेस खाछि फापुल मङ्नुन्दे इत्ते थोल्जाबिरुल हाम्निदा भनेर भनेको छ। यो भनेको बच्चाको बुवा आमाले आफ्ना नातेदार र साथीहरूलाई निमन्त्रणा गरेर सँगै भात खान्छन्, यो बेलामा थोल्जाबी पनि गरिन्छ भनेर भनेको छ। तपाईहरुले बिर्सिन नहुने कुरा के छ भने यो थोल्जाबी कहिले गरिने रहेछ भन्दाखेरि थोलजान्छीको बेलामा अर्थात् पहिलो जन्मदिनको पार्टीको बेलामा चाहिँ यो थोल्जाबी पनि गरिँदो रहेछ भन्ने कुरा बिर्सिनु हुँदैन है। अनि यो थोल्जाबी भनेको के हो त भन्दाखेरि यो थोल्जाबी भनेको यहाँ पिक्चर हेरौँ त, यहाँ बच्चा छ, यो बच्चाको अगाडि विभिन्न प्रकारका सामानहरू राखेको छ, डट भयो, पैसा भयो लगायत अरू विभिन्न प्रकारका सामान राखेको हुन्छ। अनि यो बच्चाले कथम कदाचित पेन टिप्यो भने भविष्यमा यो त एकदम विद्वान हुने रहेछ भन्ने प्रकारको विश्वास उनीहरूले लिन्छन्। पैसा टिप्यो भने यो त एकदम धनी हुने रहेछ भन्ने विश्वास लिन्छन्। त्यसै गरी खेलाउन बन्दुक पनि राखेको हुन्छ, बन्दुक टिप्यो भने चाहिँ यो भविष्यमा निडर व्यक्ति बन्छ भन्ने खालको विश्वास यिनीहरूले लिन्छन् हो। त्यही भएर यो थोल्जाबीमा चाहिँ विभिन्न प्रकारका आइटम्स अर्थात् खेलाउनाहरू बच्चाको अगाडि राखिदिने र बच्चाले जे टिप्छ त्यही अनुसारको भविष्यवाणी चाहिँ यिनीहरूले गर्छन्। त्यसपछि थोल्जाबी नुन आगिए मिरेरुल आराफुगी उये यरो खाजी मुल्गनुल नोखो आगीका छाप्के हानुन गसिमिदा भनेर भनेको छ। त्यही अहिले मैले जुन भने त्यही हो। यो थोल्जाबी चाहिँ बच्चाको अगाडि विभिन्न प्रकारका सामानहरू राख्ने र बच्चाले समाउने कुरा हो भनेर भनेको छ। जुन सामान समाउँछ भविष्यमा ऊ गएर त्यही हुन्छ भन्ने एउटा विश्वास छ। ल, यो थोलको बारेमा हामीले बुझ्यौँ। यो थोल भनेको के हो? थोल भनेको पहिलो जन्मदिनको पार्टी हो। यसमा चाहिँ थोल्जाबी पनि गरिन्छ। यसमा चाहिँ बच्चाको आमा बाले आफ्ना नातेदार र साथीहरूलाई बोलाएर सँगै भात खाने गर्छन् भन्ने यो थोलमा दिएको कुरा छ। यो ख्याङ्जोसाको एउटा भाग हो। अर्को हेरौँ तलतिर। ल, त्यसै गरी यहाँ खेरोनमा हेरौँ। खेरोन भनेको के हो? खेरोन भनेको विवाह। यसका अरू फिसुथान माल भनेको के के छन्? एउटा होनिन भन्ने छ, होनिन हो। अर्को भनेको होल्ले, अर्को भनेको वेदिङ भन्ने छ है, वेदिङ। यी भनेका खेरोनका फिसुथान माल हुन्। अब यहाँ के लेखेको छ त्यो पनि हेरौँ। यो खेरोन पनि ख्याङ्जोसाको एउटा भाग हो, नबिर्सिने, किन भन्दा यो यसको हेडिङै हानगुगेने ख्याङ्जोसा भनेर भनेको छ नि त, हैन। अब हेरौँ, हानगुगेने खेरोनसिगे नुन छन्थोङ होल्लेवा ह्यन्दैजकिन खेरोसिगी इनन्दे भनेको कोरियनहरूको विवाहमा चाहिँ परम्परागत विवाह र आधुनिक विवाह छन्। कि परम्परागत कि आधुनिक दुईटा विवाहका प्रकार छन्। अर्को 요즘은 결혼식장이나 호텔에서 현대적인 결혼식을 많이 합니다 भनेर भनेको छ। आजभोलि चाहिँ विवाह गर्ने ठाउँमा चाहिँ अर्थात् होटलमा चाहिँ आधुनिक विवाह धेरै गर्छन् अरे। खुरछिमान तैपनि, यो तैपनि भनेको आधुनिक विवाह धेरै गरे तापनि भनेर भनेको है। 전통적인 모습도 많이 남아 있는데 भनेको आधुनिक तरिकाले विवाह गरे तापनि परम्परागत शैलीहरू चाहिँ धेरै बाँकी छन् भनेर भनेको है। यो मोसुप भनेको चाल चलन शैली भनेर भनेको। अब कस्ता परम्परागत शैलीहरू बाँकी रहेछन् त हेरौँ। ख्यारुनसिगी कुन्नाको नाच वैवाहिक समारोह सकिएपछि सिल्लाङ फुमुनिम गोवा छिन्चक दुल्के थुरिनुन इन्साइन फेबेगी थेफ्योजगिनिम्दा भनेर भनेको छ। अब कस्तो परम्परागत शैली बाँकी रहेछ भने जब विवाह सकिन्छ, विवाह सकिएपछि दुलाहा अर्थात् बेहुलाको बुवा आमा र नातेदारहरूलाई चाहिँ दिने अभिवादन ढोग सम्मानलाई चाहिँ फेबेक भनेर भनिन्छ, जुन चाहिँ प्रमुख अरे। यो फेबेक भनेको चाहिँ बेहुलाका बाआमा र नातेदारलाई दिने एउटा ढोग हो। यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ हामीले, यो अहिले फेबेक गरिरहेका छन् भनेको यिनका बाआमा र नातेदारलाई यिनीहरूले ढोगिरहेका छन्। यो चाहिँ विवाहको प्रमुख हो, यो चाहिँ गर्नै पर्ने एउटा उनीहरूको चलन हो विवाहमा। अब ख्यरोन पनि हामीले हेरौँ। यहाँ छुट्याउने नहुने इक्जाममा आयो भने यो फेबेक भन्ने शब्द अनिवार्य आउँछ। यो फेबेक भनेको केटाको बाबुआमा र आफन्तजनलाई दिने चाहिँ के हो, एउटा ढोग हो, चलन हो होइन, उनीहरूको आफ्नो संस्कार हो। अब त्यसै गरी जाउँ तलतिर छेसा। यी अहिले हामीले थोल र ख्यरोन भन्ने हेरौँ। यी भनेका के हुन्? यी भनेका चाहिँ सुखका कुरा हुन् होइन, रमाइलोका कुरा। अब तलतिर हेरौँ के छ त। ल त्यसै गरी छेसा हेरौँ। छेसा भनेको श्राद्ध। यो पितृलाई सम्झिन हामीले यो छेसा गरिन्छ, श्राद्ध गरिन्छ। अब यहाँ के लेखेको छ त त्यो हेरौँ है त। अरुनी थोराकासी मेन मेनियन थोराकासी नारे खाजक्तुरी मोय छेसारुल छिनिन्दा भनेर भनेको छ। वृद्धहरू मरेपछि प्रत्येक वर्ष मरेको दिनमा चाहिँ पारिवारिक भेला भएर परिवारका सबै सदस्यहरू चाहिँ भेला भएर श्राद्ध गरिन्छ भनेर भनेको छ। अनि 요즘은 많이 간소화 됐으나 제사상에서 천, 나물, 과일, 고기 통 정성스럽게 만든 음식을 올립니다 भनेर भनेको छ। आजभोलि चाहिँ यो एकदम सरल हुँदै गएको छ, पहिलेको जस्तो एकदम पुरै विधि पुर्याएर गर्दैनन् भन्ने यसको अर्थ हो। एकदम सरल हुँदै गएको छ। छेसासाङ भनेको चाहिँ के हो भन्दाखेरि श्राद्ध गर्ने ठाउँ भनेर भनेको हो। श्राद्ध गर्ने ठाउँमा चाहिँ यो छन भनेर भनेको छ। यो छन भनेको के हो भन्दाखेरि विभिन्न प्रकारका मासुहरूमा चाहिँ के गरेको हो, मसलाहरू राखेर बनाएको एउटा परिकार हो। यो चाहिँ माछा मासुमा नि हाल्छन्, विभिन्न प्रकारका तरकारीमा पनि हालेर चाहिँ यो छन बनाइन्छ है। यो चाहिँ टुक्रा टुक्रा पारिएको हुन्छ। अनि यो ओरिजिनल छन भनेको चाहिँ फेरि लुगा हो है। यो भनेको ड्रेस लुगा, डुप्लिकेट छन भनेको चाहिँ परिकार हो। अब यो विभिन्न प्रकारका परिकार, नामुल भनेको जडीबुटी, अनि ख्वाइल भनेको फलफुल, खोगी भनेको मासु जस्ता छङछङ सुरपके भनेको एकदम पवित्र तरिकाले बनाइएका खाना चाहिँ चढाइन्छ भनेर भनेको छ हो। यो छेसासाङ भनेको चाहिँ श्राद्ध गर्ने ठाउँ। यहाँ पिक्चर हेरौँ त पर यो हो, यसलाई छेसासाङ भन्ने। यस्ता सफा तरिकाले बनाइएका खानाहरू चाहिँ चढाइन्छ अरे। अनि म्याङजल आछिमे थुरिनुन छेसानुन छारे रागो हाम्निदा भनेर भनेको छ। अनि यो लास्टको नझुकिने, यो लास्टको सेन्टेन्सले के भनेको हो, म्याङजल भनेको चाडपर्वको बिहान दिने श्राद्धलाई चाहिँ छारे भनेर भन्छ अरे। यो छारे र छेसामा फरक छ नि। छेसा भनेको चाहिँ जुन दिन मरेको छ त्यही दिन गरिने एउटा पितृलाई सम्झिने कार्य हो भने चाडपर्वमा पितृलाई सम्झिने कार्यलाई चाहिँ छारे भनेर भन्छ है। छेसा भनेको चाहिँ जुन दिन मरो त्यही दिन भयो होइन। यो छारे भनेको चाहिँ मरेको भन्दा अरू बाहेक क्या, अरू दिन जुन चाहिँ उनीहरूको चाडपर्वमा पितृलाई सम्झिने कार्यलाई चाहिँ छारे भनेर भन्छ। ल यो पनि बुझ्यो होला। अब जाम तलतिर अन्तिममा छाङ्नेमा। अब यहाँ हेरौँ, अन्तिममा छाङ्ने भनेर दिएको छ। यो छाङ्ने भनेको के हो भन्दाखेरि यो भनेको अन्त्येष्टि भनेर भनेको हो।
हो। यो भनेको मान्छे मरेपछि उसको गरिने अन्तिम संस्कारलाई छाङ्ने भनेर भनिन्छ। नेपालीमा काजक्रिया भन्छन् नि, त्यही हो। अब हेरौँ, छाङ्ने सिक्चाङ्गे खाल्तेनुन खमुनसेक ओसुल इप्को खाम्निदा भनेर भनेको छ। हामी अन्त्येष्टि समारोहमा जाँदाखेरि चाहिँ हामीले प्राय कालो कपडा लगाउनुपर्छ भनेर भनेको छ। अनि छाङ्ने सिक्चाङ्गेसनुन थोरागासिन बुने ध्यान मङ्न्यामुल हागना छरुल हागो थोरागासिन बुने खाजकदुरेगे इन्सारुल हाम्निदा भनेर भनेको छ। यो भनेको के हो भने हामीले अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ मृतक व्यक्तिको सम्झनामा चाहिँ हामीले मौन धारण गरिन्छ। अनि मृतक व्यक्तिको आफन्तजनको लागि चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर उनीहरूलाई कामना गरिन्छ। अनि फोथोङ हानगुकेसनुन थोराकासी नालबुथ सामेरिना ओइल तोङान छाङुल छिरुनिदा भनेर भनेको छ। अब नेपालतिर चाहिँ के गरिन्छ, मरेको 12 दिनपछि हामीले सबै सकिन्छ नि भने कोरियामा चाहिँ 3 देखि 5 दिनभित्र चाहिँ उनीहरूले के गर्छन्, उनीहरूले काजक्रिया सकिसक्छन्। 3 देखि 5 दिन भनेको छ नि, कसैले 3 दिनमा सक्छन्, कसैले 5 दिनमा सक्छन्। यो 3 दिनसम्म उनीहरूले त्यो लास जलाउँदैनन्, अर्थात् 5 दिनसम्म गर्नेहरूले 5 दिनसम्म पनि उक्त लासलाई केही गर्दैनन् क्या, त्यहीँ राखिरहन्छन्, सबैले एकै ठाउँमा राखिरहन्छन् अनि त्यहीँ बसिरहन्छन्। यो भनेको चाहिँ छाङ्ने हो, अन्त्येष्टि हो, यसलाई चाहिँ छाङ्ने भनेर भन्ने। अब यी सबैको हेडिङ के हो भन्दाखेरि हानगुगिने ख्यङजोसा भनेर भनेको छ नि, हो, माथि हेडिङ त्यही थियो, कोरियनहरूको दुःख सुख रीतिरिवाज। अब यहाँबाट इक्जाममा क्वेसन आयो भने कसरी आउँछ त, एकचोटि ती हेरौँ है त। ल अब यहाँ हेरौँ, यहाँबाट इक्जाममा क्वेसन आयो भने कसरी आउँछन् त, मुअसे ध्यानका क्वेसन आयो भने यो 34 पाठको 정보 문화बाट कसरी आउँछन् हेरौँ। थामुन मुअसे ध्यान खोरिम्निका भनेर क्वेसन छ। अब यहाँ हेरौँ, यहाँ के छ त, आगीगा थिएनान हु इल्यानी थोइमेन थोल्जान्सिरुल हाम्निदा आगिए फुमनिमुन छिन्छगदुलग्वा छिन्गुदुरुल छोदेस खाछि फाबुल मङ्नुन्दे इते थोल्जाबिरु हाम्निदा, हो कि होइन? अब यो भनेको के हो भन्दाखेरि बच्चा जन्मेको 1 वर्ष भएपछि थोल्जान्सी गरिन्छ, हो कि होइन? अनि यो बेलामा चाहिँ बच्चाका बा आमाले आफ्ना नातेदारलाई र साथीहरूलाई बोलाएर चाहिँ सँगै भात खान्छन् र यही बेलामा चाहिँ उनीहरूले थोल्जाबी गर्छन् भनेर हामीले यो अघि नै हेरिसकेका थियौँ। केमा? थोल भन्ने हेडिङमा, हो कि होइन? थोल भनेको पहिलो जन्मदिन हो। त्यहाँपछि के छ हेरौँ, हानगुगिने ख्यारुनसिगे नुन छन्तोङ होल्लेवा ह्यन्देजगिन ख्यारुनसिकी नुन्दे भनेर भनेको छ। कोरियनहरूको विवाह वैवाहिक समारोहमा चाहिँ परम्परागत विवाह र आधुनिक विवाह छन्। 요즘은 결혼 식장이나 호텔에서 현대적인 결혼식을 많이 합니다 भनेर भनेको छ। आजभोलि चाहिँ आधुनिक विवाह चाहिँ धेरै गरिन्छ भनेर भनेको छ, हो कि होइन? यो भनेको केमा हेरेको थियौँ? अघि नै हामीले हेरेको नि, 결혼 भन्नेमा हेरेको थियो, विवाह भन्नेमा हो, यो भनेको विवाह भन्नेमा थियो। अनि त्यहाँपछि के छ, अरुणी थोरागासी म्यन मेन्यन थोरागासी नारे खाजुक्तुरी मोय छेसारुल छिनिन्दा भनेको वृद्धहरू मरेपछि सबै परिवारहरू भेला भएर चाहिँ उक्त मरेको दिनमा चाहिँ के गर्छन् अरे, श्राद्ध गर्छन् अरे। यो हामीले अघि कहाँ हेरेको थियो? छेसा भन्ने हेडिङमा हेरेको थियो नि, हो। यहाँ पछि छाङ्ने सिक्चाङे खाल्ते नुन खमुनचेक ओसुल इप्को खाम्निदा फोथोङ हानगुकेस नुन थोरागासी नालो सामेरिना ओइल तोङान छाङ्गुल छेरुनिदा भनेर भनेको छ। अब छाङ्ने सिक्चाङमा जाँदाखेरि अर्थात् अन्त्येष्टि गृहमा जाँदाखेरि चाहिँ हामीले कालो कपडा लगाएर जानुपर्छ। प्राय चाहिँ 3 देखि 5 दिनमा चाहिँ यिनीहरूले काजक्रिया सक्छन् भन्ने हामीले अघि छाङ्ने भन्ने हेडिङमा हेरेका थियौँ नि, हो कि? अब यी यहाँ उल्लेखित जति पनि कुरा छन् यी सबैको हेडिङमाथि के थियो? हानगुगिने ख्यङजोसा भन्ने थियो कि थिएन? थियो नि। अब यो के को बारेमा कुराकानी होला त? यही हो 1 नम्बर अप्सन, हो कि होइन? हानगुगिने ख्यङजोसा भन्नेमा त थोल पनि थियो, ख्यारुन पनि थियो, छेसा पनि थियो, छाङ्ने पनि थियो र यो टेबलमा लेखेको कुरा पनि यी सबैसँग अलिअलि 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 छन् क्या। त्यही भएर यो हानगुगिने ख्याङजोसा भन्नेको बारेमा चाहिँ यो कुराकानी हो। अब छाङ्ने लास्टमा दिएको छ अलिकति, छेसा भनेको योभन्दा माथितिर यहाँ दिएको छ, ख्यरन भनेको यहाँ माथि दिएको छ। अब यी तिनटै त दिएको छ नि, अब तिनटैलाई छान्न त सकिँदैन हो अब यी तिनटैको एउटा साझा त के हो? हानगुगिने ख्याङजोसा, अर्थात् यहाँ हानगुगे भन्छ, हानगुगिने ख्याङजोसा हो कि होइन? यही हो नि, ख्याङजोसा भन्ने मुख्य हो, एन्सर त्यही हुन्छ। अब अर्को क्वेसन आयो भने कसरी आउँछ त्यो हेरौँ। अब यो त अघि हामीले हेरेकै थियौँ, त्यही हो, डिट्टो त्यही दिएको छ मैले। छाङ्ने सिक्चाङे खाल्दिनुन खमुनसेक ओसुल इप्को खाम्निदा छाङ्ने सिक्चाङ यसोनुन थोरागासिन बुने ध्यान मङ्नेमुल हागना छरुल हागो थोरागासिन बुने खाजोक तुरेके इन्सारुल हाम्निदा फुथुङ हानगुकेसनुन थोरागासिन नाल्लोभुत सामेरिना ओइल तोङान छाङोल छेरुन्दा भनेर भनेको छ। यो भनेको केमा थियो अघि? यो भनेको छाङ्नेमा थियो नि, हैन? यसैको बारेमा कुराकानी हो। इक्जाम यसरी आउन सक्छ, तयार चाहिँ गर्ने भनेर मैले एउटा डेमो स्वरूप दिएको हो। अर्को हेरौँ, यहाँ के छ भने अरुणी थोरागासी म्यन मेन्यन थोरागासिन नारे खाजोक्तुरी मोय छेसारुल छेनुन्दा 요즘은 많이 간소화 되었으나 제사상에는 전 나물 과일 고구 등 정성스럽게 만든 음식을 올립니다. 명절 아침에 도리는 제사는 차리라고 합니다. यो अघि हामीले केमा पढेको थियो? छेसा भन्नेमा पढेको थियो। एन्सर त्यही हुन्छ है। यी अरूको बारेमा मैले अघि नै भनिसकेको छु, मैले अहिले भन्दिनँ है। अर्को हेरौँ, यहाँ के भनेको छ? 한국인의 결혼식에는 전통 혼례와 현대적인 결혼식이 있는데 요즘은 결혼식장이나 호텔에서 현대적인 결혼식을 많이 합니다. 그렇지만 전통적인 모습도 많이 남아있는데 결혼식이 끝나고 나서 신랑 부모님과 친척들께 드리는 인사인 폐백 대표적입니다 भनेर भनेको छ। यो अघि हामीले केमा हेरेको थियो? 결혼 भन्नेमा हेरेको थियो, हो कि होइन? यो यसैकै बारेमा कुराकानी हो नि। ल त्यसै गरी अर्को हेरौँ त, यहाँ हेरौँ, आगीका थिएनान हु इल्यन थोइमेन थोल्जान्चेरुल हाम्निदा आगिए फुमनिमुन छिन्छक्वा छिन्कुदुरुल छोदेछ खाजी फापुल मङ्नुन्दे इते थोल्जाबिरुल हाम्निदा थोल्जाबिनुन आगिए मिरेरुल आराफुगी विहे यर खाजी मुलगनुल नोको आगीका छापके हानुन कसिम्निदा। अघि हामीले डिट्टो पढेको यही हो कि होइन? यसको हेडिङ के थियो? थोल भन्ने थियो। यसैको बारेमा कुराकानी हो हैन। इक्जाममा आयो भने यसैलाई अहुइमा पनि दिन सक्छ हैन, यसैलाई मोसे थिएन पनि दिन सक्छ। अब यहाँबाट लङ क्वेसन आयो भने कसरी आउँछ नि त, त्यो पनि एकचोटि हेरिदिउँ। ल त्यसै गरी अब यो 정보 문화बाट इक्जाममा लङ क्वेसन आयो भने कसरी आउँछ नि त, त्यो एकचोटि हेरौँ। प्राय यस्तो 정보 문화बाट इक्जाममा चाहिँ लङ क्वेसनमा बढी सोधिरहेको हुन्छ है त। थामुन खुरुल इल्को मानुन गसुल खोरिसिप्स्यो भनेर भनेको छ हो। अब हामीले यहाँ मिल्ने कुरा छान्नुपर्ने छ। सुरुमा यो पढौँ, त्यहाँपछि अप्सन हेरौँला, अनिखेर मिल्ने उत्तर छानौँला। आगीगा थिएनान हु इल्यनी थुइमेन थोल्जान्छेरुल हाम्निदा। बच्चा जन्मिएको एक वर्ष भएपछि चाहिँ हामीले थोलजान्ची गरिन्छ भनेको पहिलो जन्मदिनको पार्टी गरिन्छ भनेर भनेको छ। अनि आगीगा फुमनिमुन छिन्छक्वा छिन्गुदुरुल छोदेछ खाची फाबुल मङ्नुन्दे इते थोल्जाबिरुल हाम्निदा भनेर भनेको छ। बुवा आमा कसका? बच्चाका बुवा आमाले चाहिँ आफ्ना नातेदार र साथीहरूलाई बोलाएर छोदे आधा भनेको निमन्त्रणा गर्नु, छोदे हेस भनेको निमन्त्रणा गरेर सँगै भात खान्छन्। यही बेला चाहिँ उनीहरूले थोल्जाबी पनि गर्छन् भनेर भनेको छ। अनि थोल्जाबिनुन आगिए मिरेरुल आराफोगे विहे यर खाजी मुल्गनुल नोखो आगीका छापके हानुन गसिम्दा भनेर भनेको छ। थोल्जाबी चाहिँ बच्चाको अगाडि विभिन्न प्रकारका सामानहरू राख्ने र बच्चाले जे समाउँछ भविष्यमा त्यही हुन्छ भन्ने एउटा विश्वास छ। डट अर्थात् कलम समायो भने ऊ भविष्यमा विद्वान हुने विश्वास हैन, पैसो समायो भने धनी हुने विश्वास, यस प्रकारका विश्वास चाहिँ उनीहरूले लिन्छन्। अब यहाँबाट हामीलाई मिल्ने उत्तर चाहिएको छ। एक नम्बर हेरौँ, आगीगा थिएनान हु इन्यनी थोइमेन थोल्जान चिरुल हाम्निदा भन्ने एक नम्बरको अप्सन छ। हो त? होइन नि, इन्यन होइन नि त, इल्यन हो, एक वर्ष हो, दुई वर्ष होइन, यो मिलेन। दुई, थोल्जान छितेनुन आगिए फुमनिमुल छिन्छक्वा छिन्गुदुरी छोदे हाम्निदा भनेर भनेको छ। यो हो त? एकदम ध्यान दिएर हेर्नु है। पहिलो जन्मदिनको पार्टीमा चाहिँ बच्चाको बुवा आमालाई नातेदार र साथीहरूले चाहिँ निमन्त्रणा गर्छन्, हो त?
होइन नि, बुवा आमाले चाहिँ हो क्या, लाई होइन। बुवा आमाले चाहिँ नातेदार र साथीहरूलाई चाहिँ निमन्त्रणा गर्ने हो, होइन? के चाहिँ होइन भने उनीहरूका नातेदार र साथीहरूले चाहिँ गर्ने होइन कि लाई चाहिँ गर्ने हो, त्यही भएर यो पनि मिल्दैन। 3, थोल्जान्छिनुन आगिरुल एछु खानुन्दे साइहामिदा भनेर भनेको छ। भनेको यो चाहिँ बच्चाको भविष्य जान्नको लागि थोल्जान्छी गरिन्छ भनेर भनेको छ, हो कि होइन त? हो नि। यो एछु खादा भनेको भविष्यवाणी गर्नु भन्ने हुन्छ है यसको अर्थ। थोल्जान्छी चाहिँ बच्चाको भविष्यवाणी गर्दा प्रयोग गरिन्छ, हो कि होइन त? हो नि। यहाँ भनेको छ लास्टमा, यहाँ हेरौँ त, आरा फुगी उहे एन्सर ए हुन्छ है, 3 नम्बरको एन्सर हुन्छ। 4, थोल्जान्छी इरिल छ भने थोल्जाबी हाम्निदा भनेर भनेको छ, हो त? होइन नि, थोल्जान्छीकै दिन गर्ने हो नि त, एक दिन अगाडि त होइन। जुन दिन थोल्जान्छी हो त्यही दिन चाहिँ थोल्जाबी गर्ने हो नि त, होइन? एक दिन अगाडि त गर्ने होइन, यो पनि मिल्दैन है। इक्जाममा यो थोल भन्ने लङ क्वेसन आयो भने यस प्रकारका अप्सन दिन सक्छ भन्ने हामीले आकलन गरेर चाहिँ मैले यो बनाएको छु। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अब अर्को हेरौँ त, अर्को कस्तो क्वेसन आउँछ अर्कोबाट लङ क्वेसनमा। अब यहाँ हेरौँ यसमा के भनेको छ। यो अघि हामीले 정보 문화को त्यो 결혼 भन्ने हेडिङमा जे हेरेको थियौँ यहाँ त्यही छ है। 결혼 भनेको विवाह। 한국인의 결혼식에는 전통 혼례와 현대적인 결혼식이 있는데 요즘은 결혼식장이나 호텔에서 현대적인 결혼식을 많이 합니다. 그렇지만 전통적인 모습도 많이 남아 있는데 결혼식이 끝나고 나서 신랑 부모님과 친척들께 드리는 인사인 폐백이 대표적입니다 भनेर भनेको छ। यो अघि हामीले 결혼 भन्ने हेडिङमा मजाले बुझिसकेका छौँ। अब यसबाट अप्सन कस्तो सोध्न सक्ला त यदि लङ क्वेसनमा यो आयो भने? 1 नम्बर अप्सन 요즘은 결혼식장이나 호텔에서 전통 결혼식을 많이 합니다 भनेर भनेको छ। 전통 हो त? होइन नि, 현대적인 हो नि। माथि हेरौँ त, 현대적인 चाहिँ हो के, 전통 결혼식을 많이 합니다 होइन, यो मिलेन, हामीलाई मिल्ने उत्तर चाहिएको छ। 2, 한국인의 결혼식에는 현대적인 결혼식 많이 있습니다 भनेर भनेको छ। कोरियनहरूको विवाहमा चाहिँ आधुनिक विवाह मात्रै छ अरे, हो त? होइन नि। 전통 혼례와 भनेर भनेको छ कि छैन? माथि हेरौँ त, 전통 भनेको परम्परागत, परम्परागत विवाह पनि त छ नि, आधुनिक मात्रै होइन, यो पनि मिलेन। 3, 전통적인 모습은 별로 남아있는데요 भनेर भनेको छ। अब परम्परागत शैली चाहिँ खासै बाँकी छैनन्, छ कि छैन? बाँकी छन् नि। 많이 남아있는데 भनेर भनेको छ कि छैन यहाँ? जस्तै 폐백 भनेर दिएको छ होइन, यस्ता धेरै बाँकी छन् भनेर माथि टेबलले भनेको छ, अप्सनले चाहिँ खासै बाँकी छैन भनेर भनेको छ, यो पनि मिलेन। 4, 신랑 부모님과 친척들께 드리는 인사인 폐백 대표적입니다 भनेर भनेको छ, यो हो कि होइन? अन्तिममा हेरौँ त, यहाँ माथि टेबलको अन्तिममा त्यही हो नि होइन। यो गर्ने भनेको कसलाई हो? 신랑 अर्थात् दुलाहा अर्थात् बेहुलाका बाआमा र नातेदारलाई दिइने एउटा संस्कार अभिवादनलाई चाहिँ 폐백 भनेर भनिन्छ, जुन चाहिँ प्रमुख हो। एन्सर यही हो। त्यसै गरी अर्को हेरौँ त, यहाँ हेरौँ, 어른이 돌아가시면 매년 돌아가신 날에 가족들이 모여 제사를 지냅니다. 요즘은 많이 간소화 되었으나 제사상에서는 전, 나물, 과일, 고기 등 정성스럽게 만든 음식을 올립니다. 명절 아침에 드리는 제사는 차례라고 합니다. यो अघि हामीले 제사 भन्ने हेडिङमा डिटेलमा बुझिसकेको छ। अब हामी यहाँ सिधै अप्सनमा जाऊँ है। 1 नम्बरको अप्सनले के भन्छ भने 명절 아침에 드리는 차례는 제사라고 합니다 भनेर भनेको छ। हो त? होइन नि, यहाँ त ठ्याक्क उल्टो दिएको छ नि। 제사는 차례라고 합니다 भन्ने चाहिँ उत्तर हो, तर यहाँ 차례는 제사라고 합니다 भनेर भनेको छ। हो त? होइन। 명절 아침에 드리는 제사는 차례라고 합니다 भनेर भएको भए चाहिँ मिल्थ्यो, तर यहाँ 차례는 제사라고 합니다 भनेर भनिसकेपछि मिल्दैन, यो होइन। 2, 제사상에는 정성스럽게 만든 음식을 올립니다 भनेर भनेको छ। हो कि नि त?
एकदम पवित्र तरिकाले बनाएको खाना चाहिँ चढाइन्छ भनेर भनेको छ, हो नि। यहाँ हेरौँ त, 정성스럽게 만든 음식을 올립니다 भनेर भनेको छ। एन्सर त्यही हो कि होइन त? हो नि, यो एन्सर हो। 3, 가족들이 모여 제사를 안 지냅니다 भनेर भनेको छ। परिवारहरू भेला भएर चाहिँ श्राद्ध गर्दैनन् अरे, गर्छन् नि, यो त मिल्दैन। 4, थोल्जान्छी इरिल छने थोल्जाबिरुल हाम्निदा भनेर भनेको छ। अब यो 4 नम्बरको अप्सन त थोलबाट आयो, यो के को बारेमा छ? यो भनेको त छेसाको बारेमा छ नि, यो त हुँदै भएन। एन्सर 2। त्यसै गरी अर्को क्वेसन हेरौँ त। अब यहाँ हेरौँ, 장례식장에 갈 때는 검은색 옷을 입고 갑니다. 장례식장에서는 돌아가신 분에 대한 묵념을 하거나 절을 하고 돌아가신 분의 가족들에게 인사를 합니다. 보통 한국에서는 돌아가신 날로부터 3일이나 5일 동안 상을 치릅니다 भनेर भनेको छ। यो अघि हामीले 정보 문화 हेर्दाखेरि अन्तिमको पार्ट चाहिँ जुन छाङ्नेको बारेमा थियो, त्यहाँ यसको बारेमा डिटोमा बुझिसकेको छ। अब इक्जाममा यो चाहिँ लङ क्वेसनमा दियो भने कुन प्रकारका अप्सन आउन सक्छन् त? एकचोटि अप्सन हेरौँ। 1, छाङ्ने सिक्चाङे खाल्तिनुन हिन्सेक ओसुल इप्को खाम्निदा भनेर भनेको छ। यो हिन्सेक भनेको व्हाइट कलर, यसलाई हायनसेक पनि भनेर भनिन्छ। अब सेतो कि कालो कपडा लगाएर जाने हो त? कालो हो नि होइन, यहाँ सेतो भनेको छ, मिल्ने उत्तर चाहिएको छ, यो मिलेन। 2, छाङ्ने सिक्चाङ हेसनुन थोरागासिन बुने ध्यान मुङ्यमुल हाम्निदा भनेर भनेको छ। हो कि नि त? जो व्यक्ति मरेको छ उसैको बारेमा त हामीले के गरिन्छ? मौन धारण गरिन्छ नि त, त्यही हो नि। एन्सर मिलो, एन्सर यही हो। 3, 한국에서는 돌아가신 날로부터 3일이나 15일 동안 상을 치릅니다 भनेर भनेको छ। 3 देखि 15 दिन हो त? होइन, 5 दिन पो हो त, होइन? यहाँ माथि 5 दिन भनेर भनेको छ, यो पनि मिलेन। 4, खाजक्तुरी मोय छेसारुल छेनुन्दा भनेर भनेको छ। परिवारहरू भेला भएर चाहिँ श्राद्ध गर्छन्। यो त मर्ने कुरा पो हो त, यो श्राद्ध गर्छन् भन्ने त कहाँ थियो? छेसामा थियो नि, यो त छाङ्ने हो, यो मिलेन। कुरो सही भए तापनि प्रसङ्ग मिलेन है, त्यही भएर यो हुँदैन। ल, आजको भिडियो तपाईलाई इक्जाममा सहयोगी हुन्छ होला, सहयोगी बन्छ होला भन्ने अपेक्षा लिएको छु। कृपया केही इम्प्रुभ गर्ने मेरा केही कमी कमजोरी छन् भने कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। म अरू भिडियोमा आफ्ना कमजोरीलाई सुधार्दै लानेछु। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।